साथीहरू नमस्ते। अहिले म उभिरहेको ठाउँ चाहिँ मकालु गाउँपालिका वडा नम्बर 5 नुमको सेदुवा मकालु जाने बाटो हो हैन। यहाँसम्म चाहिँ अहिले गाडी आइराख्नु यहाँले देखिराख्नु भएको छ र विभिन्न टावरको सामानहरू त्यहाँ देखिराख्नु भएको छ। अनि यो बिचमा बगिरहेको नदी चाहिँ अरुण नदी हो र यहाँहरूले देख्न सक्नुहुन्छ। अब यहाँदेखि चाहिँ मकालु र नुमलाई जोड्ने वडा नम्बर 5 र 2लाई जोड्ने पुल बन्दैछ। यहाँ देखिराख्नु भएको छ मोटरेबल पुल। अब यही आर्थिक वर्षभित्रमा चाहिँ यो पुल लगभग बनिसक्छ र यहाँसम्म अहिले गाडीले चाहिँ यहाँसम्म सुविधा दिइरहेको छ, यहाँहरूले हेरिराख्नु भएको छ। अब निकट भविष्यमा नै हजुरहरू मकालु यात्रा गर्दाखेरि चाहिँ यहाँ जान सक्नुहुन्छ यो बाटोबाट है।
अनि म को ठिकै छ, म नुमसम्म।
के छ, कता लाग्यो अनि? नुमसम्म हो? ए ल साथीहरू, म देखाउँदैछु अहिले, यहाँहरूले पनि हेरिराख्नु भएको छ होइन। म देखाउँदैछु यहाँहरूलाई, यो चाहिँ मकालु गाउँपालिका वडा नम्बर 5 र 2 जोड्ने सङ्गम बिन्दु हो भनेर मैले देखाइरहेको छु। र यहाँ बाटो खोल्ने कार्य धमाधम भइरहेको छ। अनि यहाँनिर नजिकै म पुल पनि देखाउने छु। यहाँहरूले अहिले पुल पनि देख्न सक्नुहुनेछ र त्यो माथि एकदमै जोरदार तरिकाले ढुङ्गा फुटाउँदै हुनुहुन्छ। यो कम्पनीको गाडीहरू पनि छ यता। ल यहाँनिर यसरी धमाधम डोजरले चाहिँ यहाँ बेस बनाउने कार्य भइरहेको रहेछ। यहाँहरूले हेरिराख्नु भएको छ। एकदमै कडा चट्टानमा चाहिँ यहाँ बेस बनाइँदैछ। अब यहाँदेखि यता जान्छ होइन, त्यो पारी चाहिँ अर्को बेस हो। त्यहाँ र यहाँ बेस बनाइसकेपछि मोटरेबल पुल फिट गर्ने काम सुचारू हुन्छ। ल यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो भएको हुनाले अहिले भत्काइराखेको रहेछ, त्यही भएर डोजर रोक्दै अनि बाटो चढाउने। हजुर,
के छ नि?
ओहो मेरो दाजु, के छ खबर?
हामी ठिकै छौँ त यहाँ।
कति दिन भयो तपाईँले ड्युटी गर्न थाल्नुभएको?
चैत 15 गतेदेखि नि।
चैत 15। यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँले?
यो हेरालो भन्ने खातमा चाहिँ काम हुँदैछ।
हेरालु। ए अब यो पुल चाहिँ कति लाग्छ भन्ने कुरो छ यहाँ?
अब यो माघमा चाहिँ जेस माघ अन्तिमतिर चाहिँ गाडी तार्छौँ भन्ने एस्टिमेट छ।
माघ अन्तिममा तारिहाल्ने सम्भव होला?
होइन हुन्छ, अब त त्यो पारिपट्टिको मात्रै झाला हो, यहाँ वरिपट्टि भइसक्यो, सामान आइसक्यो नि पुलको सामान।
ए अब यो कटिङ चाहिँ झार्नु पर्यो होइन?
यो कटिङ चाहिँ के छ भने यहाँ फराकिलो बनाउने दुईवटा डोजरहरू चाहिँ यो पुल बनाउँदाखेरि खिच्ने मात्रै चाहिन्छ अरे क्या सामान। सामान खिच्नको लागि यहाँ ठाउँ चाहिँ अलिक फरक बनाउनु पर्ने
ए थिचे हो
त्यस्तै हुँदैछ। जे होस् अब सेतुवामा गाडी कुद्ने सम्भव।
आइसक्यो होइन त,
हाइड्रोले गर्दाखेरि जे होस् गाडी तर्ने भयो, अब गाडीमा चढ्ने भयो।
गाडी पनि चढ्ने भए
अब यो गाउँपालिकै पर्खिनु हो भने त नातिका पालामा पनि तरिँदैन थियो होला, तर हाइड्रोले गर्दाखेरि अब भाग्यमानी सेतुवाको त चाहिने पुल तर्न पायो भने सक्यो क्या, अरू चाहिएन
गाउँपालिकामा त। ल जे भए पनि पुल बन्यो।
पुल बन्यो।
ल हेर्नुहोस् है, म चाहिँ अहिले यो नदीमाथि रहेको पुल तर्दैछु होइन। अब यो ध्वजा मेरो दाहिनेपट्टि छ। यो ध्वजा चाहिँ जहिले दाहिनेपट्टि लगाइन्छ अरे क्या, यो चाहिँ शिर अरे, टाउको अरे क्या, यो खोलाको दाहिनेपट्टि राखिएको हो र मेरो पनि दाहिनेपट्टि छ। अब म यो मोटरेबल पुल पनि देखाउने छु यहाँहरूलाई कस्तो बन्दैछ भनेर। मोटरेबल पुलको बेस चाहिँ एकदमै राम्रो बन्दै रहेछ यहाँनिर। पल्लोपट्टि चाहिँ बेस लाउनै परेन त, अलिकति उठाएपछि भइगएछ। ल ल धमाधम साथीहरू, धमाधम छ नि। त्यो चाहिँ किन घुमाउनु भएको त्यो? ए बाहिर निकाल्न चाहिँ? ए ल, त्यहाँ माथिदेखि पुल जस्तो बनाइएको रहेछ होइन। अनि यतातिर झ्याम्की झ्याम भर्ने कार्यहरू भइराखेको रहेछ। अनि अहिले चाहिँ म मकालु गाउँपालिका वडा नम्बर 2 तिर तरिसकेँ। यहाँ पारी देखिराख्नु भएको छ है, यो पारी देखिराख्नु भएको चाहिँ 5 नम्बर वडा पर्छ, अहिले छोडेर आएको है। अब यो अर्को कुरो के छ भने यहाँ बेस त बन्यो, यहाँ पुल पनि थापियो, तर यो पल्लोपट्टि को बाटो चाहिँ अलिक चुनौती छ। यो पल्लोपट्टि यो पुलसम्म आउने बाटो कटिङ गर्नुपर्ने हुन्छ। त्यो बाटोको लागि अब कति पैसा लाग्छ भन्ने कुरो चाहिँ यकिन भएको छैन होइन। निकै ठुलो रकम जाने कुरो पनि बुझिएको छ। र अर्को कुरो के भने यो खोलाको गरतिर नै गरतिर तलबाट अलिक ठुलो बेस निकालेर लाने हो कि भन्ने पनि कुरो भइरहेको छ अरे। तर त्यो चाहिँ अलिक स्थायित्व नहुने कारण अब सबैले यो कुरोमा चाहिँ चासो राख्नुपर्छ। माथिबाट नै बाटो खन्न लगायो भने चाहिँ भविष्यसम्म यो बाटोलाई हामीले प्रयोग गर्न सक्छौँ भन्ने चाहिँ यहाँहरू सबैलाई मेरो अनुरोध छ। र यो निर्माण कम्पनीलाई पनि सो कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। बालुवा बोक्ने काम चाहिँ यहाँनिर डोजरले गर्दो रहेछ, हेर्नुहोस् है, तलबाट डोजरले चाहिँ बालुवा ल्याउँदैछ। ए गिटी चाहिँ डोजरले बोकिराखेको रहेछ क्या। ल ल देख्नुभयो, गिटी चाहिँ बालुवाले डोजरले गिटी भनेपछि ऐसै छ।